सुदन गुरुङले केही दिन अगाडि म अब 4 दिनपछि मुख खोल्छु भनेर लेख्नु भएको थियो र हिजो उहाँले मुख खोल्दाखेरि गृहमन्त्री विरुद्ध बम नै बनेर उत्रिनु भएको छ। गृहमन्त्रीलाई तत्काल राजीनामा गराउनेदेखि यदि त्यहाँ काम गर्न नसके एक मिनट पनि बस्न जरुरी नभएको र 84 को चुनाव 82मा सार्नको लागि हामीले आन्दोलन नगरेको, यदि यो जेनजीको माग पुरा नभए चुनाव कुनै पनि हालतमा हुन दिँदैनौँ भनेर उहाँले एक किसिमको चेतावनी धम्की नै दिनुभएको छ गृहमन्त्रीलाई, अहिलेको सरकारलाई। कसरी हेर्नु भएको छ?
कसैले टेर्छ र सुदनलाई घोकट्न भाइ, यिनीहरू त काम नलाग्ने भइसकिहाल्यो। यिनीहरूले भनेर यो सरकार नबनेको रहेछ, न यिनीहरूले भनेको हिसाबले यो सरकार अगाडि बढ्छ। साह्रै न्यु खोज्यो सुदनले भनेदेखि त्यो पानी बाँड्दाखेरि केमिकल हालेको भन्ने एउटा अफगाल दोष लगाएको छ कि छैन? त्यसैमा शङ्का गरेर समातेर थुन्दिन बेर छैन।
ए अझ सुदन गुरुङलाई पो थुनिदिन्छ?
अब यो गर्नेमा त अब कसै न कसैमाथि त टाउकोमा हाल्नु पर्यो नि त। 24 गतेको विध्वंस कसले गरेको? सरकारले होइन, होइन। अब सुशीलाले होइन, सुशीलालाई चाहिँ यिनीहरूले ल्याएर बनाएको हो। सुदन र बालेन अगाडि सरेका हुन्। अब यिनीहरूले नै जिम्मा लिनुपर्छ, यिनीहरूकै टाउकोमाथि जाने म धेरै चान्सेस देख्छु भोलि।
अब सुदन गुरुङले त भनिरहेकै छ, पहिलेदेखि नै भन्दै आएको हो, यो आन्दोलनको सबै जिम्मेवारी मैले नै गरेको हो, मेरै टाउकोमा छ भनेर उहाँले कुरा उठाउँदै आउनु भएको हो। र गृहमन्त्रीलाई उहाँले तपाईँ काम गर्न सक्नुहुन्न भने छोडिदिनुहोस् भनेर भन्दाखेरि हुन्छ सुदनजी, म काम गर्न सकिनँ भने छोडिदिन्छु पनि भन्नुभएको थियो अरे। अब अलिकति हेरौँ छठपछि गर्छु भनेर भनेको थियो, छठ बितेको नि यत्रो भइसक्यो अनि उहाँको केही पनि पर्फर्मेन्स नआएपछि चाहिँ उहाँ रिसले आगो हुनुभएको रहेछ।
म त के सुन्दैछु भने उनले चाहिँ म चुनाव हुन दिन्न भनेका छन् अरे, हो कि होइन?
हो हो, चुनाव कुनै पनि हालतमा हुन दिन्न भनेको छ।
है, अब त्यो उसले सक्यो, त्यो भयो भनेदेखि चुनावभन्दा पहिले सुदन जेलमा हुन्छन्। त्यो चाहिँ यो सारा हत्यादेखि लिएर सुरुदेखि नै, किनभनेदेखि त्यो जेनजीहरूको सुरु हुँदाखेरि पानी बाँड्नेदेखि नै सुदन छ नि त।
हो,
त्यहीँदेखिको षड्यन्त्रको चाहिँ यो सबै खेलाबेला गर्ने र या अगाडि बढेर गर्ने सुदन भनेर सुदनको टाउकोमा जाने धेरै चान्सेस भइराखेको छ। सुदन किन यो बुझ्दैन है?
निकोलस भुसाललाई पक्राउ गर्यो भनेर त सुदन गुरुङले त्यत्रो आक्रोश पोखेको छ। जब एउटा बच्चा गृह के अरे निकोलस भुसाललाई पक्राउ गर्ने, महेश बस्नेतले त्यहाँबाट कुर्लिरहेको छ उसलाई पक्राउ गर्न नसक्ने, ओलीले त्यसरी धम्की दिइरहेको छ उसलाई पक्राउ गर्न नसक्ने, एउटा गृह के अरे निकोलस भुसाल जस्तो बच्चालाई पक्राउ गरेर यो सरकारले के बहादुरी देखाएको भनेर अझै रिसाउनु भएको छ।
त्यो उसलाई थुनिदिएपछि त झन् बहादुरी भयो नि त। कतिजना आउँदो रहेछन् सुदनलाई थुन्दाखेरि सरकारले हेर्छ होला नि त।
हामी जेनजी युनाइट भइसक्यो भनेछन् उहाँले।
त्यो देखाउनु नि, देखाउनु नि। ल अहिले 10,000को भिड लिएर गृह मन्त्रालयमा राजीनामा माग्नु त कसैको ताकत छैन 10,000 मान्छे जम्मा गर्ने, कसैको छैन।
भनेपछि अब अहिले सरकार ठिक कि सुदन गुरुङ ठिक त?
सुदन गुरुङ त एउटा षड्यन्त्रको एउटा कडी मात्रै हो है। सुदनको केही न समात्ने ठाउँ छ न टेक्ने ठाउँ छ अघि। उसलाई जसले युज गरेको हो त्यो युज गरेर छोडिदिइसक्यो, किन बुझ्दैन सुदनले? यो कुरा त तपाईँको बालेनमा पनि लागू भइसक्यो। बालेनले त चेतिसके जस्तो लाग्छ। नभएदेखि बालेन र सुदनको टाउकोमा यो सबै 24 गतेको जति ऊ भएको छ, विद्रोह भएको छ या जुन आगजनी भएको छ, मान्छे मारेको छ, यिनीहरूकै टाउकोमा लाग्छ नि। बालेनलाई त के अरे दमकल नपठाएको पनि चार्ज लगाइदिन सक्छ। जनता यिनीहरूको पछाडि छँदै छैन नि। जनता केमा चाहिँ कन्फ्युज छ भनेदेखि यो चुनाव चाहिँ हुने स्थिति छैन। त्यसको कारण के हो भनेदेखि कसको लागि चुनाव जानु, कसलाई जिताउन जानु? एउटा राष्ट्रिय नेता हुनु पर्यो जसले राष्ट्रिय दृष्टिकोण बोकेको छ, जसले राष्ट्रलाई चाहिँ म शान्ति स्थिरता दिन सक्छु, समृद्धि दिन सक्छु भन्ने एउटा सही किसिमको चाहिँ रोड म्याप लिएर आउनु पर्यो, कार्यक्रम लिएर आउनु पर्यो, उसको बोलीमा वजन हुनु पर्यो, उसले बोल्दाखेरि मान्छेमा विश्वास जाग्नु पर्यो, अनि मात्रै आउँछ नि। जनता नै चुनावमा जाँदैन, सुदनको त कुरै नगर्नु,
जनता त जसो तसो जति जान्थ्यो भोट हाल्थ्यो होला। सुदन गुरुङले चुनाव हुन नदिने भनेपछि त चुनाव हुने वातावरणै भएन नि।
त्योभन्दा पहिले जेल जान्छ, त्यो भन्नै पर्दैन।
के कारणले?
तब अहिले भन्यो त्यो मात्रै होइन, यो दोष लगाइदिन्छ भने दोष लगाइदिन्छ, जेलमा हुन्छ, अनि चुनाव सिद्धिएपछि अनि छोडिदिन्छ, सिद्धिगयो।
ए चुनाव भार्न खोजेको भनेर? त्यो भयो भने त चुनाव झनै नहुने स्थिति हुन्छ नि। मान्छेहरू सडकमा उत्रिन्छन्, यो सरकार पनि निरङ्कुश भयो भन्छन्, यिनीहरू विरुद्ध आन्दोलन गर्छन्,
को मान्छे ओर्लिन्छ?
मान्छे छैनन्।
पार्टी कुनै ओर्लिँदैन, राजावादी कुनै ओर्लिँदैन। है
त्यत्रो जेनजी आएको देख्नु भएन अस्ति?
जेनजी तपाईँ जान्छ? त्यो चाहिँ मलाई भन्नुहोस् न, तपाईँ त जेनजी हो नि। तपाईँ सुदनले फेरि विद्रोह गर्छु भनेर आयो भने तपाईँ जान्छ कि जाँदैन? आफ्नै मुटुमा हात राखेर कुरा गर्नुहोस् न, किन मलाई सोध्नुहुन्छ? म त जाने होइन, हो कि होइन? तपाईँहरूलाई नै विश्वास छैन नि।
भनेपछि अब सुदन गुरुङले जति धम्की दिए पनि केही हुनेवाला छैन।
है यिनीहरू त्यो के अरे टोयलेट पेपरले पुछेर फालेका भइसक्यो भनेको यो यिनीहरू
सुदन गुरुङको धम्कीदेखि यो गृहमन्त्री प्रधानमन्त्री डराएन होला हिजो।
कोही डराएको छैन, कोही एउटा मुसो पनि डराउँदैन सुदनसँग अहिले, कोही पनि डराउँदैन। तपाईँहरू के भन्नु, तपाईँ राजनीति बुझ्नु भएकै छैन। अनि सुदनले यो देश चलाएको छ
सुदन गुरुङले अर्डर दिन्थे त अस्तितिर त, अर्डर नमानेर त हिजो रिसायो नि।
त, अनि त्यो उसको अर्डरको के मतलबै छैन त, किन मान्छ भने? सुशीलालाई चलाउने अरू नै छन्, सुदनका मालिक छन्, सुदनका गुरु छन्, अनि सुदनलाई टेर्छ? टेर्दै टेर्दैन नि,
भनेपछि अब सुदन गुरुङ निरयी बनिसक्यो।
सिद्धिसक्यो सुदनहरू, यो निकोलसहरू सबै सिद्धिसक्यो।
यो आक्रोश यो जति पनि कराउने के को लागि त अब त्यसो भए?
को कराएको छ?
सुदन गुरुङ कराउने के को लागि अब?
अब त्यो त अब राति यहाँ भुसिया कुकुर कराउँछन् मेकामा, राति सुत्न दिँदैन, त्यो त भइ नै राख्छ नि, त्यो कराएको
अनि सरकारले त अहिले जे गर्नु पर्थ्यो त्यो गरेको छैन भन्ने कुरो त सबैलाई थाहा नै छ।
त्यो त छ, किन त्यो चाहिँ हो
अनि 3 करोड नेपालीको मनमा जे प्रश्न उठेको छ त्यो प्रश्नको कुरा हिजो सुदन गुरुङले उठाएको हो नि।
हो। कुन
त्यो ओलीहरूलाई पक्राउ नगरेको कुरा पनि नेपाली जनताको चाहना हो, जेनजीको माग पुरा गर्नुपर्छ भन्ने पनि नेपालीहरूको चाहना हो। यो चुनाव हुनुको कुनै औचित्य छैन।
त्यो पक्रिन नदिने पनि सुदनै हो नि त। त्यो जुन यो अन्तरिम संविधान बनाएर त्यतिखेर किन थुन्न नदिएको? 2 महिनापछि आएर कराएर कसैले पत्याउँछ?
उहाँलाई कसैले झुक्काउनु भयो अरे, राजनीति खेल्नु भयो अरे, हामी नबुझिया मान्छेलाई भन्नुभयो उहाँले।
त नबुझेको मान्छे किन अगाडि सरेको? तपाईँलाई गाडी चलाउनै आउँदैन, तपाईँ स्टेरिङमा बसिदिने अनि मैले गरेको भन्नु।
होइन, यो जेनजीहरूलाई त के मात्रै थाहा थियो भने भ्रष्टाचारको अन्त्य हुनुपर्छ, सबै यो नेताहरूलाई कारवाही हुनुपर्छ भन्ने मात्रै थाहा थियो क्या। राजनीति बुझेर कोही पनि आएको थिएन नि त त्यो आन्दोलनमा।
तपाईँ बडा केटाकेटी कुरा गर्नुहुन्छ। कसरी भ्रष्टाचार अन्त्य गर्नुपर्छ भन्ने कुरा त कानुन त चाहिन्छ होला नि त। त ऊ त थियो होला नि त, त्यो के अरे नेगोसिएट गर्ने बालन थियो, 4 वर्ष महानगरपालिका चलाइसकेको मान्छे थियो, ऊ त केटाकेटी त होइन। कसरी चलाउनुपर्छ, कसरी कानुन हुन्छ त्यो थियो। अहिलेको गृहमन्त्री बालनकै सल्लाहकार थियो, यही गृहमन्त्री चाहिँ नेगोसिएसन गर्दै थियो, हो कि होइन?
हो, त्यही त, त्यही गृहमन्त्रीले धोका दिएपछि त के लाग्छ र अहिलेको ओमप्रकाश अर्यालले?
को त यो सबै जानी जानी गरेको, यिनीहरूको काम सिद्धिसकेको छ। अब जनतामा यिनीहरूलाई सबैले विश्वास गर्न छोडिसक्यो। सुदन धोकेबाजी हो, बालेन धोकेबाजी हो, रवि लबी
धोकेबाज हो कि धोका खाने मान्छे हो सुदन गुरुङ?
को
सुदन धोका खाने मान्छे हो कि धोका दिने मान्छे हो?
यो सबै उसैले गरेको हो भनेदेखि जनतालाई त फसाइदियो नि त,
उहाँले त अब यसरी घुमाउरो पारामा के दोष जति चाहिँ सुशीला कार्की र ओमप्रकाश अर्यालमा थुपार्न खोज्नु भएको छ, धोकेबाज यिनीहरू हो, हामीलाई धोका भयो भन्ने कुरा गर्नुभएको छ उहाँले।
होइन त? त्यो आएर एउटा आमसभामा भन्नु नि,
अब प्रेस मिट गर्दै हुनुहुन्छ उहाँले।
प्रेसमिट होइन, आमसभा। त्यस्ता प्रेसमिट कोठामा म डेली तपाईँसँग कुरा गर्छु नि, मलाई कसैको डर छैन यहाँ।
हो।
त्यही पनि कहिलेकाहीँ आएर के अरे बिथोल्न चाहन सक्छन् पनि, हो कि होइन?
हो।
तागत छ भने अहिले जुनसुकै नेता म जनताको समर्थन छ भन्ने हो भने 20,000 म कङ्ग्रेसलाई पनि च्यालेन्ज गर्छु, 20,000 चाहिँ जनता, कार्यकर्ता होइन, जनता चाहिँ सडकमा ल्याइदिनु ल।
अब अहिले त सोसल मिडियाको जमाना छ, यो प्रेस मिटबाट लाखौँ मान्छेले सुन्छन्, हेर्छन्। अब त्यो पहिला पहिला जस्तो आमसभा गर्ने चलनै हराइसक्यो नि आजकल त।
त जो फेसबुकले राजनीति गर्छ, त्यही फेसबुकले जिताउँछ, त्यही फेसबुकले हराउँछ। जनताले त भोट हाल्दैन होला नि त। फेसबुकले त गएर त्यो ब्यालेट पेपरमा छाप हानेर त्यो डब्बामा त हाल्दैन, त्यहाँ त मान्छे नै चाहिन्छ होला नि। फेसबुकमा कतिले लाइक गर्छ, कतिले डिसलाइक गर्छ, कतिले गाली गर्छ, कतिले तारिफ गर्छ, त्यसको के मतलब? कसले भोट हाल्छ, कसले त्यहाँ मान्छे चाहिँ जम्मा गरिदिनु नि। त्यो 24 गते मान्छे जम्मा नभएको भए सरकार उल्टिन्थ्यो। त्यो चाहिँ कसलाई बेकुफ बनाएको? यो तपाईँहरूको लागि एउटा इन्टरटेनमेन्टको, एउटा मनोरञ्जनको कुरा भइराखेको छ।
भने मिलो मत्यमा भएका हो त सुदन गुरुङले त्यो कुराहरू गरेको पनि मिलो मत्यमा हो।
जनता पनि यो एउटा षड्यन्त्रको कडी हो क्या, भनिदिइहालेँ नि। अमेरिकन डिप स्टेट, बिचौलिया, भारतका विपक्षी दल अनि कट्टरपन्थी मुस्लिम सङ्गठनहरू, देशहरू र आतङ्कवादी सङ्गठनहरूको मिलोमितोमा भएको हो यो सुदन। त्यसमा एउटा कडी मात्रै हो अगाडि।
अब देशभित्र अलोकप्रिय बन्दै गयो, त्यस कारणले फेरि जनताको सिम्प्याथी बटुल्नको लागि हो त।
सुदन के हो भन्ने कुरा पानी बाँड्न गएको मान्छे नेता हो। नेता त बालेन बसेर आफ्नो कोठामा बसेर अर्डर दिइराखेको थियो नि। उसको इमिडिएट नेता बालेन हो, बालेनको इमिडिएट नेता अघि मैले 5-7 वटा नाम गिनाइदिएँ अन्तर्राष्ट्रिय शक्तिहरू, त्यो हो। त्यो त बुझिसक्यो, देखिसक्यो, त्यसको जवाब यिनीहरूसँग छैन। तपाईँका फेसबुक यसमा रङ्गिसक्यो, त्यसको जवाब दिन सकेका छ कसैले? किन अरू गफ गर्नु, किन उसलाई गाली गर्नु, के अरे गृहमन्त्रीलाई किन गाली गर्नु? त्यो त त्यहाँ यो 12 बुँदेलाई बलियो बनाएर फेरि यी पार्टीहरूलाई स्थापित गरेर नेपालमा अस्थिरता कायम गरेर कमजोर सरकार बनाएर अनि यहाँ अमेरिकनलाई बेस बनाउन दिने, त्योभन्दा अर्को चिजै छैन। यहाँबाट बेस बनाएर भारतलाई हान्ने, चाइनालाई हान्ने, यो चिज त सुरुदेखि नै क्लियर भइराखेको छ। आज त 2 महिना हुन आँट्यो होला भाइ, है।
हो हो।
अन्त 2 महिनादेखि म यही चिज भन्दैछु, अनि फेरि त्यही चिज कोट्याएर के फाइदा छ?
अनि काम गर्न पनि नसक्ने पदमा पनि बस्ने गृहमन्त्रीको चाहिँ कुनै अर्थ भएन नि त्यहाँ।
यो चाहिँ कुरा ठिक हो। अघि काम गर्न आएकै होइनन्, उनीहरूलाई जुन चिज अराएको छ त्यो उनीहरू गरि नै राखेका छन्, उनीहरू त्यसमा टसमस भएका छैनन्। उनीहरूले यो 12 बुँदेलाई बलियो बनाएर अनि देशलाई अस्थिर बनाएर अमेरिकालाई बेस दिनु छ, त्यतापट्टि देश गइराखेको छ। तर अस्ति ट्रम्पको त्यहाँ जुन बाई इलेक्सन भयो अमेरिकामा, त्यो सबै इलेक्सनमा ट्रम्प हार्यो। अझ सबैभन्दा अप्ठ्यारो कुरा चाहिँ न्युयोर्कको मेयर चाहिँ मुसलमान भएको छ, जो एन्टी ट्रम्प छ, उसले ओपनिङ स्पिचमै ट्रम्पलाई गाली गरेको छ। अहिले ट्रम्पले लेटेस्ट के भनेको छ भने हामी फेडरल गभर्मेन्टको बजेटबाट एक पैसा पनि दिँदैनौँ यस्तो आतङ्कवादीलाई भनेर भनेको छ। बेसी तलमाथि गऱ्यो भने हामी थुनिदिन्छौँ भनिदिएको पनि छ। त्यस्तो अवस्थामा अहिले ट्रम्प छ, ट्रम्प नै कमजोर छ, भारतसँग हात दोस्तीको हात बढाइराखेको छ, हो कि होइन? अस्ति चाइनासँग पनि अलिकता भए पनि कम्प्रोमाइज गरिसक्यो। जुन शक्ति र जुन तागतले ट्रम्पले यहाँ खेल्न खोजिराखेको थियो त्यही तागत कमजोर हुँदैछ। त्यही तागत कमजोर भएको हुनाले यिनीहरूको अब औचित्य छैन। यिनीहरू राष्ट्रवादी नै होइनन् नि,
भनेपछि तपाईँ सुदन गुरुङलाई पनि जेल हाल्न सक्छ भनेर भन्नुभयो, अब बालेन शाहलाई पनि जेल हाल्नुपर्छ भन्दै हिजो एमालेका युवा सङ्घको केटाहरू त्यता साइबर ब्युरोतिर उजुरी पनि दिन गएका थिए। भनेपछि बालेन शाह र सुदन गुरुङ नै पक्राउ पर्छन् कि क्या हो?
गति छाडेनन् भने है, यस्तै कराइराख्यो, जनतालाई यिनीहरूले एट्र्याक्ट गर्न थाल्यो भनेदेखि हालिदिन्छ नि, यसरी हालिदिन्छ कि उठ्नै सक्दैन।
जनतालाई एट्याक गर्न थाल्यो भने
होइन, जनता यिनीहरूले भनेको मान्दै मान्दैन, यिनीहरूले धोका दियो। 2 महिना त हेरिसके नि, सुदनलाई हेरिसके, बालेनलाई हेरिसके, अहिले बालेनको त्यो क्रेज छ त।
त कोही न कोही व्यक्तिले नबोले भने, यो सरकारलाई दबाब दिएन भने त सरकारले त जस्ताको तस्तै चुनाव गराउँछ, केही कारवाही सारवाही गराउँदैन। त्यही साँच्चीकै भने जस्तै अब 82को के 84को चुनाव 82मै सारिदिने मात्रै, अरू कुनै पनि काम हुँदैन, फेरि ओली नै फर्केर आउने नै हो। त्यो अघि अलिकति केही कारबाही मात्रै गराउन सक्यो भने नि अलिकति केही फरक मत देखिन्छ कि फरक परिणाम देखिन्छ कि भनेर।
यो काम, यो कारवाही गर्ने सरकारै होइन, त्यस कारणले त्यो आशै नगर्नु। यहाँ अब भारत र चाइनाले होइन के चाहिँ लागू गर्छ है। अब आज 7 तारिक भयो हो कि होइन, अबको 7 दिनमा रिजल्ट निक्लिन्छ।
हो।
त्यहाँ मोदीले हार्यो भने हामी कहाँ अस्थिरता कायमै रहन्छ, मोदीले जित्यो भने अस्थिरतामाथि कन्ट्रोल हुन्छ, त्यो चाहिँ क्लियर छ अघि। र अहिले जे हुँदैछ बाहिर खेल हुँदैछ र अर्कोपल्ट चाइना र भारतले नेपाललाई कुन दृष्टिकोणले हेर्छ त्यो चाहिँ फाइनल र त्यो चाहिँ दिगो हुन्छ, त्यो राम्रो हुन्छ नराम्रो हुन्छ हामीमाथि निर्भर गर्छ।
भनेपछि अब यो चुनाव अगाडि केही होला, कारबाही होला, यस्तो कुराहरू चाहिँ आश गर्नु पर्दैन नेपालीहरूले।
कुन चुनाव
यदि कुरामा क्लियर हुनु भए हुन्छ। हाम्रो नेपालको चुनाव अगाडि नै यो नेताहरूलाई कारबाही हुन्छ, चुनावै हुँदैन र कारबाही पनि हुँदैन, होइन?
चुनावै हुँदैन नि भाइ, चुनाव हुने चुनाव किन हुँदैन भने एमाले जाने सक्ने हिम्मतमा छैन, कङ्ग्रेसको आफ्नै बेहाल छ, हो कि होइन? कङ्ग्रेस त आफूलाई मात्रै होइन नेपालको प्रजातन्त्रलाई नै सिद्ध्याइदिँदैछ। त्यस्तो अवस्थामा नेपालमा स्थिरता कायम गर्नको लागि चाइना र भारतले के दृष्टिकोण राख्छ त्यसमा निर्भर गर्छ। हामी कहाँमा पहिलो कुरा त राष्ट्रलाई हाँक्ने नेतै भएन क्या, जसले जनताको विश्वास जित्न सकोस्, त्यहीको कमी छ। त्यस कारणले कहिले राजा कहाँ कुद्छन्, कहिले कस कहाँ कुद्छन्, कहिले कस कहाँ कुद्छन्, जनता पनि थाकिसके जस्तो लाग्छ।
अब
एउटा चेन्ज आउने लक्षण चाहिँ 7 गते के हुन्छ, 7 गतेबाट यहाँ परिवर्तन आयो भने आयो, आएन भनेदेखि चुनाव अगाडि अर्कै चिज आउँछ।
अब सुदन गुरुङको पनि शक्ति कमजोर भएको छ तपाईँले भन्नुभयो। यसै बिचमा सुदन गुरुङले नि कोही साथ सहारा खोजिरहेको हुनसक्छ यो सरकारलाई। अब उहाँको कुरा नसुन्ने भए उहाँले बनाएको सरकार भने पनि उहाँले हटाउन नसक्ने भनिसकेपछि अब दुर्गा परसाईले गर्ने 7 गतेको आन्दोलनमा कतै सुदन गुरुङले पनि समर्थन गर्ने पो हो कि?
सुदन गुरुङले चाहिँ होइन कि म के देख्दैछु भने जति पनि निराश मान्छेहरू छन्, जनता निराश हो नि, सुदनले भनेर दुर्गालाई साथ दिने या राजालाई साथ दिने या ओलीलाई साथ दिने त्यस्तो जनता छैन। जनता निराश छ। अगर दुर्गाले एउटा राष्ट्रिय समस्या एजेन्डा बोकेर जनताले उसले भनेको हिसाबले हामी अगाडि चल्यौँ भनेदेखि हामीले निकास पाउँछौँ भन्ने त्यो विश्वास दुर्गाले दिलाउन सक्नुपर्छ। म बारम्बार तपाईँहरूलाई भन्दैछु नि, 21 गतेको दिन एउटा जनताले आफ्नो जनमत प्रकट गर्ने एउटा जनमत सङ्ग्रहको लागि एउटा ब्यालेट पेपर थप्नुहोस्, जनताले त्यसमा आफ्नो राय व्यक्त गर्छ, उनीहरूको मनमा उठेका प्रश्नहरूमा जनताको के राय छ। अहिलेसम्म मुठीभर मान्छेले हामीलाई संविधान दिए, हामीलाई कानुन दिए, त्यसैलाई चाहिँ जनताले मान्नुपर्छ भनेको हुनाले हामीले दुःख पाएको। अब जनताले आफ्नो राय दिनलाई 21 गते फागुन त तोकेकै छ नि त, होइन?
हो हो हो।
प्रतिनिधि सभा भनेको मतलब आफ्नो राय दिएर भोट दिएर तपाईँहरू आफ्नो प्रतिनिधि चुन्नुहोस् भनेको छ। त्यही प्रतिनिधि सँगसँगै हामीलाई यस्तो कानुन चाहिन्छ भन्ने चाहिँ
त्यो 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 सम्भावना छैन। जस्तै यो सरकारले त्यो बारेमा सोच्दा पनि सोच्दैन, गर्दा पनि गर्दैन, यत्रो दबाब दिँदा दिँदै त केही गर्न सकेको छैन, त्यो गर्ला भन्ने आश पनि छैन। त्यस कारणले चुनाव त अब पहिलाकै अनुसारले नै हुने हो, न जनमत हुन्छ न केही हुन्छ। त्यो कुराको हामी अब चर्चा गरेर जरुरी छैन।
पहिलोको अनुसारले चुनाव हुँदैन त्यो लेखेर राख्नु। तपाईँ एउटा कुरा भन्नुहोस् न यार, तपाईँ यत्रो मान्छेहरूसँग कुरा गर्नुहुन्छ, 24 गते आउँछ भनेर कसैले सोचेको थियो?
छैन छैन, कसैले पनि भन्दैनन्।
दुई तिहाईको सरकारलाई उल्टाउन सक्छ भनेर कसैले सोचेको थियो? तपाईँ त कुरा छोड्नुहोस्, ओलीले सोचेको थिएन, सपनामा पनि सोचेको थिएन, अघि शेरबहादुरले सपनामा पनि सोचेको थिएन।
हो हो।
शेरबहादुरलाई उसैका पार्टीका उसैका ग्रुपका नेताहरूले तपाईँ छोडिदिनुहोस् हामी बदनाम हुन्छौँ भन्दा पनि शेरबहादुरले छोडेन। भनेपछि आज तपाईँले चाहिँ चेन्ज हुँदैन भनेर तपाईँले भन्ने हो भनेदेखि त तपाईँ नै नेता भइहाल्नु भयो नि। तपाईँहरू त तपाईँहरू त मिडिया पर्सन हो, हो कि होइन?
हो।
तपाईँहरूले त के के सम्भावना छ त्यो खोज्ने हो, आफ्नो राय तपाईँहरूले प्रकट गर्ने होइन। राय प्रकट गर्ने त नेताले हो। तपाईँ हामी नेता हुने होइन, तपाईँ मिडिया पर्सन हो, तपाईँले जनताको मुडलाई बाहिर ल्याउने हो। हामी भनेको विश्लेषक हो, हामीले चाहिँ परिस्थिति के छ त्यो भनिदिने हो।
होइन, जनताले त आश मारिसकेका छन् नि त नि, चुनावमा त त्यो केही पनि परिवर्तन हुँदैन भन्ने कुरा त आश मारिसकेका छन्।
त्यसैले त चुनाव हुँदैन भन्दैछु त। जबसम्म आश जाग्दैन तबसम्म चुनाव हुँदैन, हो कि?
अह।
त आश जगाउने एउटा कुरा के छ भनेदेखि जनताले आफूले चाहेको परिवर्तन। जस्तो एकछिनलाई भन्नुहोस् न, यहाँ सबैजना प्रत्यक्ष निर्वाचित भन्दैछन्, कार्यकारी चाहियो, त्यो जनतालाई चाहिँ राय प्रकट गर्न दिनु अनि त्यसलाई चाहिँ मान्य बनाउनु भन्दैछु त म।
हो।
अनि तपाईँलाई चाहिँ धर्मनिरपेक्ष चाहिन्छ कि चाहिँदैन भने त्यो पनि सोध्नु, राज संस्था चाहिन्छ कि चाहिँदैन त्यो पनि सोध्नु, तपाईँलाई प्रदेश चाहिन्छ कि चाहिँदैन त्यो पनि सोध्नु, तपाईँलाई यो समानुपातिक चाहिन्छ कि चाहिँदैन, स्वास्नी लोग्ने मिलेर चाहिँ शासन चलाउने लुट्ने त्यो चाहिन्छ कि चाहिँदैन त्यो पनि सोध्नु, तपाईँलाई चाहिँ नीतिगत भ्रष्टाचार गर्ने कानुन चाहिन्छ कि चाहिँदैन त्यो पनि सोध्नु। त्यसपछि त ओली पनि जेल जान्छ नि। अहिले त यो कानुन ठिक नभएर, संविधान ठिक नभएर ओली बाँचिराखेको हो नि।
अहिले सरकारले एउटा जाँचबुझ आयोग भन्ने खालको एउटा झुन्ड्याइदिएको छ, खोइ त के गरेको छौ तिमीहरूले, केही कारवाही नै केही कामै गरेको छैनौ, तिमीहरू किन त्यहाँ काम नगरी बसिरह भन्दाखेरि ऊ के त जाँचबुझ आयोग भनेर देखाइदिने एउटा बाटो भएको छ अहिले सरकारलाई। अनि जाँचबुझ आयोगले पनि अहिले विभिन्न व्यक्तिहरूको बयान लिइरहेको छ। यसै बिचमा हिजो आइजिपीसँग पनि सोधपुछ बयान यस्तो कुरा भएको थियो। त्यसमा आइजिपीले चाहिँ यदि प्रहरीलाई कारवाही गर्ने हो भने चुनावको वातावरण बन्दैन भनेर उल्टै धम्की दिए। अब प्रहरीलाई कारवाही गर्न खोज्दाखेरि चुनावको वातावरण बन्दैन भनेर डराएर प्रहरी यदि त्यहाँ दोषी रहेछ, संलग्न रहेछ भने पनि कारवाही गर्न त सक्दैन।
प्रहरीको कुरा ठिक हो नि, प्रहरीलाई आदेश दिनेलाई समात्नु, प्रहरीलाई त सरकारले आदेश दिन्छ नि त, त्यो जाँचबुझले त त्यहाँ पो समात्नुपर्छ त, कारवाही प्रहरीलाई गर्ने होइन।
अह।
त्यो कुरा प्रहरीको भनाइ ठिक हो। तपाईँ अहिले काठमाडौँभरिका अस्ति 23 र 24 गते जति आन्दोलनमा खटिएका प्रहरीहरूलाई सस्पेन्ड गर्नुभयो भनेदेखि त 24 गते 21 गते फागुनको चुनावमा त्यहाँ हिंसा भयो भनेदेखि त प्रहरी त फेरि कोही पनि नमान्ने भयो नि त।
हो।
प्रहरीले त आदेश पो मानेको त, प्रहरीको त दोषै छैन भने होइन त। उसले पनि इन्डाइरेक्टली तपाईँ प्रधानमन्त्रीलाई कारवाही गर्नुहोस्, मन्त्रीलाई कारवाही गर्नुहोस् भनेको हो, उसले थ्रेटन गरेको होइन, उसले बाटो देखाइदिएको।
त्यो त कारवाही गर्नलाई त उहाँलाई जिम्मा दिएकै हो भन्छ गृहमन्त्रीले, अब दिएको हो कि नभए कुरा आएन।
ए बाबा, यो षड्यन्त्र के हो भन्नुहुन्छ भनेदेखि अहिले आधी टाइम गइसक्यो क्यारे गौरी बहादुरजीको, 1.5 महिना त भइसक्यो होला, अहिलेसम्म छेउ पुच्छर केही भेटेको छैन।
हो, भइसक्यो।
अब हतार हतारमा एउटा रिपोर्ट बनाउँछन्, दिन्छन्, त्यो रिपोर्टलाई अध्ययन गर्दैछु भन्छ, एक महिना सिध्याइदिइसकेपछि चुनावको टाइम आइहाल्यो, त्यस बेलासम्म कि परिवर्तन आउँछ कि सर्वोच्चको जुन मुद्दा छ त्यो मुद्दा के भयो? सर्वोच्चको 7 दिनको टाइम दिएको छ, सुरु केही भएको छ?
छैन।
अनि त्यो हेर्नुहोस् न, सबैतिरबाट लट्काएर राखेको छ। अब अन्तर्राष्ट्रिय भू राजनीतिले चाह्यो, परिवर्तन चाह्यो भने केही नलागे सर्वोच्चबाट निर्णय गराइदिन्छ हतार हतार, होइन? तपाईँलाई त्यसपछि गएर कङ्ग्रेसमा जुन अहिले भाँड भैलो भइराखेको छ त्यो पनि साँच्चै भन्नुहुन्छ भनेदेखि हेर्दाखेरि कङ्ग्रेसिया कङ्ग्रेसिया भनेर हेर्छन्, तर त्यसमा पनि विदेशी शक्तिको खेलाडी खेल छ त्यहाँ, हो कि होइन? जसले अहिले महाधिवेशन गर्नु पर्दैन, गर्नु हुँदैन भनेर भनिरहेछ, के अरे वैशाखमा गर्नुपर्छ भनिराखेको छ, उहाँ त अर्डर दिने त सिङ्गापुरमा हुनुहुन्छ, उहाँ नेपालमा त हुनुहुन्न, हो कि होइन?
हो।
त्यो डरले गएको यहाँ घेर्छन् कार्यकर्ताले।
जे कुरा पनि विदेशी खेलै हुन्छ नेपालमा, केही पनि कुरा नेपालबाट हुँदैन।
यो विदेशले अडाएको सरकार हो भन्दैछु त, 35 वर्षसम्म यिनीहरू विदेशीसँग 46 सालसम्म सुरु सुरुमा 2-3 वर्ष यो नेपालीले चलाइराखेको थियो, विदेशीहरूले पकड जमाउन सकेको थिएन। तर 58 सालदेखि यहाँ विदेशीहरूको पुरा पकड छ। अनि अब विदेशीहरूको समर्थन नभए तपाईँ प्राइम मिनिस्टर हुन पाउँदैन, विदेशीको समर्थन नभए तपाईँ यहाँ आन्दोलन गर्न सक्नुहुन्न, विदेशीको समर्थन नभए तपाईँको गाडी चढ्न पाउनुहुन्न।
यो विदेशीको समर्थन लिने भने चाहिँ पैसा लिने हो,
पैसा त हो त नि, अरू के त हो नि। त्यसैले त दलाल भन्छ नि त, दलालले त पैसा मात्रै खान्छ नि त।
अरू मान्छे सान्छे ल्याउने त होइन, विदेशी मान्छे त ल्याउने कुरा भएन।
मान्छेले त्यही पैसाले गर्छ। ए बाबा तपाईँलाई पैसा दिन्छु म, एकछिनलाई भन्नुहोस् न, तपाईँलाई म महिनाको 1 लाख रुपियाँ दिन्छु, मेरो अगेन्स्टमा कुनै चिज पनि नसोधिदिनुहोस्, मेरो राम्रो हुने गरिकन प्रश्न सोधिदिएर मेरो चाहिँ क्यारेक्टर अलिकता सपारिदिनुहोस् भनेर पैसा दिन्छ कि दिँदैन?
दिन्छन्।
अनि त्यो के हो त? त्यो पनि त प्रभावै हो नि त, हो कि होइन? अनि त्यो पैसा कहाँबाट आउँछ?
त्यो फाइदा के हुन्छ विदेशीलाई?
विदेशीलाई आफ्नो प्रभाव जमाउनलाई यहाँ
प्रभाव जमाएर फाइदा?
अब भू राजनीतिमा आफ्नो शक्ति देखाउनलाई। जस्तो अमेरिकालाई के छ भने उसको दुईटा प्रतिद्वन्द्वी हो। पहिलो प्रतिद्वन्द्वी चाइना हो होइन, दोस्रो अब चाइनापछि भारत अगाडि बढ्यो। पहिले भारत कमजोर थियो, भारतलाई मा टेकेर चाइनालाई तङ गर्न सक्थ्यो। अहिले भारत पनि बलियो भयो, चाइना र भारत मिलेर अमेरिकासँग टक्कर लिन थाल्यो। अब उसले पाकिस्तानसँग सन्धि गरिसक्यो, बङ्गलादेशमा सरकार पल्टाइसक्यो, त्यसले चाइनालाई टेरेको छैन। किनभने भारत र चाइनाको बोर्डर त तिनीहरूसँग त टाँसिएको छैन। नेपालबाट गर्न पायो भनेदेखि उनीहरूलाई सजिलो छ। तपाईँलाई पल्लो घर मसँग टाँसिएको घरलाई मा चाहिँ दुःख दिनु पर्यो भने मेरो घरमा बसेर तपाईँ फोहोर फाल्न सक्नुहुन्छ, तपाईँले थुक्न सक्नुहुन्छ, आगो लगाइदिन सक्नुहुन्छ। तपाईँ विराटनगरमा बसेर यहाँ घरमा आगो लाउन सक्नुहुन्न नि त।
यो सरकार फेल भएको हो त?
हाम्रो सबै व्यवस्थै फेल खाएको छ। सरकार त के यो सरकारै होइन नि, जसले आफ्नो मन्त्रीमण्डल पुरा अब 1.5-2 महिना सिद्धिसक्यो, 33% टाइम सिद्धिसक्यो उसको, मन्त्रीमण्डल बनाउन सकेको छैन, मन्त्रालय भर्न सकेको छैन। त्यसले सफल म भएँ भनेर के भन्नु? त्यसले यो अहिले पार्टीहरू सबै मिलेर जनता नमिलिकन चुनाव त हुँदैन होला नि त।
त्यो त ओलीजीले हिजो के भन्नुभएको थियो भने यो सरकार फेल भएको छ, यो सरकारले के सुरक्षा दिन सक्दैन, अब नेकपा एमाले दिन्छ जनतालाई सुरक्षा भनेर हिजो भन्नुभएको छ फेरि।
होइन त, कमजोर सरकार भएपछि अर्को बलियो हुन्छु भनेर म हुँ बलियो भनेर त जसले पनि भन्छ नि। अस्तिसम्म उहाँ सुपारी टारको ब्यारेकमा हुन्जेलसम्म त्यो बोल्न सक्नुहुन्थ्यो, लुकेकै हो नि त।
हो
त्यसबाट निक्लेको पहिलो प्रेससँग कुरा गर्दाखेरि 5 मिनटले हाम्रो ज्यान झन्डै मरेको भनेर त भन्न त भ्याउनु भयो नि त।
हो।
अब बिस्तारी बिस्तारी उहाँहरूलाई त्यो शक्तिले फेरि समात्यो, फेरि अगाडि बढाउँदैछ, उहाँलाई बल पुग्दैछ। अब उहाँलाई डर एउटै छ कि चाइना र भारतले के गर्छ, त्योभन्दा उहाँलाई अर्को डर छैन। नेपालभित्र त डरै छैन नि,
चाइना र भारतको पर्खिरह हो ओलीले पनि त्यसो भए
पर्खिराखेको छ
रियाक्सन के आउँछ भनेर
हो नि। रियाक्सन मात्रै होइन, रियाक्सन त भारतमाबाट आइहाल्छ हगि। 26 गते यहाँ आमसभा होइन, 26 गते उसलाई बोलाएको छ भनेको होइन दुर्गालाई हगि।
आमसभा गर्छु भनेको छ। ए दुर्गालाई।
अब दुर्गा गयो भने त्यसबाट पनि एउटा हामीले विश्लेषण गर्न पाउँछौँ हामीले।
हो।
अब तपाईँहरू त दुर्गाले जे भन्यो त्यही पत्याउनुहुन्छ, सरकारले जे भन्यो त्यही पत्याउनुहुन्छ, तपाईँहरू सुदनले जे भन्यो त्यो पत्याउनुहुन्छ। हामी त बोलीभित्रको अर्थ के लुकेको छ त्यो हामी खोज्छौँ र तपाईँहरूलाई भनिदिन्छौँ, त्यो पनि पर्ख्यौँ होइन। अब त्यो त अब कति आज 21 गते भयो क्यारे होइन।
हो,
अब फर्केर आएछन्, दुर्गा फर्किएछन्, अब फर्केनन् भनेदेखि त्यसको औचित्य छैन भनौँ।
छैन, फर्किन्छन्, यो बिचमै आउँछन् आउन त।
आयो भनेदेखि सरकारसँग के कुरा गर्छन्, 7 गते 26 गतेको मिटिङले 7 गते के हुन्छ त्यसको एउटा झलक अब हामीले चाहिँ बुझ्छौँ होइन।
अनि त्यसपछि कुरा गरौँला। अब 5 दिन बाँकी छ भाइ।
अब यो नेपालमा अब केही परिवर्तन भयो भने यदि परिवर्तनको सम्भावना बोकेका व्यक्तिहरू को को हुन्? सुदन गुरुङ, दुर्गा प्रसाई अनि बालेन शाह,
नेतृत्व चाहिँ पाउँदैनन् सबै,
उथलपुथल गर्न सक्ने व्यक्तिहरू
होइन, उथलपुथल त विदेशीबाटै हुन्छ, उनीहरूको तक्ष।
नेपालभित्र त्यसको एजेन्ट भनौँ गोटी
त्यसको गोटी चाहिँ को हो भन्ने कुरा अहिले देखिएको चाहिँ दुर्गा नै हो।
दुर्गा प्रसाई मात्रै हो। अब सुदन गुरुङ गोटी होइन।
अहिले देखि छैन उनीहरूले अब मैले भनिहालेँ 25 गते, अब 26 गतेको मिटिङले 7 गते के हुन्छ त्यो थाहा हुन्छ। अगर 7 गते केही नहुने भयो भनेदेखि अर्को हिसाबले आउँछ, होइन अर्को तरिकाले आउँछ।
फेरि अर्को शक्ति बन्छ।
कङ्ग्रेस फुट्छ होला, मेरो कङ्ग्रेस छोडेर आउने हुन्छन् होला। अस्ति त्यो हामीले कुरा पनि गऱ्यौँ। अमेरिकनहरूले यो एनआरएनको तर्फबाट काम यहाँ खेल्न खोज्दैछ, त्यो कति सफल हुन्छ। नयाँ पार्टीहरूको मैले किनै भविष्य देख्दिनँ।
भनेपछि अब दुर्गा प्रसाई मात्रै एकजना व्यक्ति हुन् जसले अब परिवर्तन गर्न सक्छ। यदि नेपालमा सरकार परिवर्तन, व्यवस्था परिवर्तन भयो भने त्यो मान्छे दुर्गा प्रसाई नै हो।
सक्छ होइन, दुर्गा प्रसाईको अगाडिको कदमले नेपालमा कस्तो किसिमको परिवर्तन आउँछ।
यदि परिवर्तन भयो भने पनि दुर्गा प्रसाईको कारणले हुन्छ, परिवर्तन भएन भने पनि दुर्गा प्रसाईको कारणले हुन्छ। अब
दुर्गा प्रसाईको कारण होइन कि दुर्गा प्रसाईद्वारा माध्यमबाट चाहिँ हुन्छ।
को माध्यम दुर्गा प्रसाईसँग त्यस्तो के छ र त्यस्तो माध्यम दुर्गा प्रसाईलाई नै प्रयोग गर्नुपर्ने, दुर्गा प्रसाईलाई नै छान्नुपर्ने?
त्यो
अब तपाईँले त भन्नुहुन्छ विदेशी शक्तिले नै गर्ने हो, यो नेपालभित्रबाट हुने होइन। विदेशीले दुर्गा प्रसाईलाई पत्याउनु पर्ने कारण के?
सुदनसँग के थियो, सुदनसँग के छ, त्यो ओम प्रकाशसँग के छ, सुशीलासँग के थियो? ऊ त रिटायर भएर बुढी भएर बसिसकेको मान्छे हो नि त।
हो
त्यहाँ लगेर कसैले राखिदिएको हो, आफै गएको त होइन।
हो।
त्यस्तै दुर्गाको माध्यमबाट यसलाई फेरि स्थिरतापट्टि, मैले भनिहालेँ नि, स्थिरतापट्टि गयो भनेदेखि हामीले विश्लेषण गर्दा मैले सोच्दाखेरि
होइन, दुर्गा प्रसाई त्यस्तो उग्र व्यक्ति, आफै उग्र उग्र अभिव्यक्ति दिन्छ, दुर्गा प्रसाईको नेतृत्वमा स्थिरता आउला?
त्यो त घोडा जसले चढ्छ नि है, घोडा त कन्ट्रोल त्यसैले गर्छ नि, दुर्गा त घोडा मात्रै हो नि त। यी सबै घोडा हुने, घोडा चढ्नेले कुदाउनु पर्छ कि बिस्तारी हिँडाउनु पर्छ कि फर्काउनु पर्छ, त्यो त घोडा चढ्नेले गर्छ नि त।
घोडालाई लगाम लगाउँछ।
त्यो हो कुरा। ल, धन्यवाद।
हस् त, समय संवादको लागि धेरै धेरै धन्यवाद।